शनिबारको दिन म यहाँहरूलाई घरमै सजिलैसँगले खसीको मासुको झोल र बासमती चामलको भात बनाउने तरिका सिकाउन जाँदैछु। युट्युब च्यानल अमरपन्छी फुड वर्ल्डमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। यदि यहाँहरूले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। सबैभन्दा पहिला मैले कराईलाई तताएँ र त्यसपछि काजु 6-7 वटा यसरी म रोस्ट गर्दैछु। त्यसपछि मैले यसरी नरिवललाई पनि राख्दैछु। नरिवल चाहिँ मैले एक टुक्रा जति यसरी टुक्रा टुक्रा बनाएर सानसानो पिस बनाएर रोस्ट गर्दैछु। खसीको मासुमा ग्रेभी बनाउँदा काजु र नरिवल राख्यौँ भने एकदमै मिठो पनि हुन्छ। त्यसपछि मैले आधा चम्चा जिरा, आधा चम्चा धनियाँ, 6वटा जति चाहिँ मरिच, एक टुक्रा दालचिनी, जावित्री, 2टा रातो खुर्सानी, 5वटा सुकमेल, 5वटा ल्वाङ चाहिँ 30 सेकेन्डसम्म लो फ्लेममा रोस्ट गर्दैछु। एकदमै सानो आँचमा चाहिँ यसलाई म 30 सेकेन्ड जति रोस्ट गर्दैछु। 30 सेकेन्डसम्म रोस्ट गरिसकेपछि यो यस्तो हुन्छ। अब म एउटा प्लेटमा यसलाई राख्दैछु। हामीले 10 मिनटसम्म यसलाई सेलाउनलाई राख्छौँ ताकि त्यो एकदमै क्रन्ची होस्। एउटा प्रेसर कुकर लिएँ र आधा किलो खसीको मासुलाई राखेँ। त्यसपछि नुन आधा चम्चा, बेसार आधा चम्चा, रातो खुर्सानी आधा चम्चा, गरम मसला पाउडर 2 चम्चा जति र पानी म राख्दैछु 1 कप र आधा कप, 1.5 कप पानी हामीले राख्नुपर्छ। यसलाई अब म प्रेसर कुकरको बिर्को लगाउँदैछु। हामीले खसीको मासु चाहिँ एकदम राम्ररी पकाउनुपर्छ। अब म यसलाई यत्तिकै 5 सिटी नआउन्जेल पकाउँदैछु। 5 सिटीसम्म यसलाई पकाइसकेपछि चाहिँ हामीले खसीको मासुलाई एउटा भाँडोमा खन्याउँछौँ। यस्तो देखिसकेको छ। खसीको मासु चाहिँ कराईमा बनाउँदाखेरि चाहिँ राम्ररी नपाक्ने हुनाले मैले यसलाई बोइल गरेकी हुँ। अब एउटा प्यान तताएँ जसमा मैले 4 टेबल स्पुन तोरीको तेल राखेँ। यसलाई राम्ररी तात्न दिनुहोला। त्यसपछि मैले एक टुक्रा चाहिँ यसरी तेजपातलाई फ्राई गरेँ। अब 5वटा जति मैले लसुन, धेरै सानो सानो पिस पनि गर्नु पर्दैन, र अदुवा चाहिँ मैले 10 ग्राम जति यसरी फ्राई गर्दैछु। यसलाई 1 मिनट जति मात्रै फ्राई गर्दा पुग्छ। हामीले पछि यो सबै चिज ग्राइन्ड गर्ने हुनाले यसलाई पिसिराख्नु पर्दैन अहिले नै। त्यसपछि एउटा ठुलो प्याज मैले काटेकी थिएँ, जसलाई पनि अब हामी गोल्डन ब्राउन नहुन्जेल नै मजाले फ्राई गर्छौँ। नुन खुर्सानीहरू चाहिँ आफ्नो स्वादअनुसार थप घट गर्न सक्नुहुन्छ। नुन चाहिँ हामीले अघि खसीको मासु बोइल गर्दा नै हालिसकेका छौँ, त्यही भएर नुन चाहिँ सकेसम्म यसमा एभोइड नै गर्नुपर्छ। यतिको भइसकेको छ यो। यतिको भइसकेपछि गोल्डन ब्राउन भइसकेपछि अब म यसमा टमाटर राख्दैछु। हामीले खसीको मासुको झोल बनाउने भएकोले टमाटरले एकदमै ठुलो भूमिका खेल्छ। टमाटर त्यही भएर एकदम रातो र पाकेकोवाला राख्नुहोला। टमाटर जति रातो र पाकेकोवाला राख्नुहुन्छ हाम्रो ग्रेभी उति नै मिठो हुन्छ। यसलाई चाहिँ इङ्ग्लिसमा मटन बोन मसला पनि भन्दैछ। यतिको भइसकेको छ यो चाहिँ। अब यसलाई म पकाउँदैछु। हामीले यो तबसम्म पकाउँछौँ जबसम्म टमाटर पुरै यसरी गल्दैन। पुरै धेरै राम्ररी गल्नु पनि पर्दैन, यतिको भएपछि पुग्छ। मैले ग्यास अफ गरेँ र 10 मिनट यसलाई सेलाउनको लागि राखिदिएँ। हामीले कुनै पनि चिज तात तातै ब्लेन्डरमा पिस्नु हुँदैन, ब्लेन्डर छिट्टै बिग्रिन्छ। 10 मिनट चाहिँ मैले यसलाई सेलाउनलाई राखेँ। अघि मैले सेलाउनलाई राखेको यो रोस्ट गरेको मसलाहरूलाई नि सबैभन्दा पहिला म यसरी पिस्दैछु। यो मसलाहरू चाहिँ ग्रेभीभन्दा पिस्न गाह्रो हुने भएकोले सबैभन्दा पहिला हामीले यसलाई नै पिस्नुपर्छ। मजाले पिस्नु होला टाइम दिएर। यो यतिको भइसकेको छ। विशेष गरेर नरिवल पिस्न अलिकति गाह्रो हुने भएकोले मैले सबैभन्दा पहिला चाहिँ यो रोस्टेड मसलालाई पिसेकी हुँ। अब यो प्युरीलाई पनि हामी पिस्दैछौँ। यसलाई पिस्न चाहिँ खासै गाह्रो हुँदैन। थोरै पानी पनि एड गर्न सक्नुहुन्छ, तर मैले चाहिँ गरिनँ। पानी 2-3 चम्चा एड गर्नुभयो भने चाहिँ पेस्ट अलि छिट्टै बन्ने चान्स धेरै हुन्छ। यतिको भइसकेको छ यो। म यहाँहरूलाई अगाडिबाट देखाउँदैछु। एकदमै मिन गरेर पिस्नुहोला।
अब त्यसपछि मैले 2 टेबल स्पुन जति तोरीको तेललाई तताएँ। विशेष गरेर खसीको मासु चाहिँ तोरीको तेलमा बनाउनु भयो भने एकदमै टेस्टी हुन्छ। तोरीको तेल चाहिँ हाम्रो स्वास्थ्यको लागि पनि एकदमै राम्रो पनि हुन्छ। मैले यसै 1 चम्चा जति वा आधा चम्चा जति यसरी सोपलाई फुराएँ। सोपले एकदम विशेष टेस्ट दिन्छ खसीको मासुमा चाहिँ। यसलाई चाहिँ 15 सेकेन्ड जति म बिस्तारै लो फ्लेममा फुराउँदैछु। त्यसपछि यो अघिको प्युरीलाई मैले राखेँ। यो प्युरीलाई चाहिँ हामीले लगभग 1 मिनट ठुलै आँचमा पकाउनु भए पनि हुन्छ। यो त हुन त पहिला नै पाकिसकेको हो, तैपनि यसलाई म 1 मिनट जति चाहिँ हाई फ्लेममा पकाउँदैछु। विशेष गरेर यसरी खसीको मासु पकायौँ भने एकदमै टेस्टी पनि हुन्छ। विशेष गरेर यसमा रहेको कोकोनट र काजुले एकदमै विशेष टेस्ट थप्छ। यसरी 1 मिनट जति पकाइसकेपछि अघि उसिनेको यो खसीको मासुलाई मैले राख्दैछु। सबैभन्दा पहिला पानीलाई राखेँ, त्यसपछि मैले यसरी खसीको मासुलाई पनि राखेँ। अब यसलाई चाहिँ हामीले एकचोटि राम्ररी टाइम दिएर चलाइदिनु होला। खसीको मासुले विशेष गरेर हाम्रो छाला एकदमै राम्रो हुन्छ र स्किन डिजिजहरू पनि निको हुन्छ। यसलाई छोपेर लो फ्लेममा 15 मिनट पकाइदिनु होला। 15 मिनटपछि यो यतिको देखिसकेको छ। खसीको मासुको झोल एकदमै राम्रोसँगले रेडी भइसकेको छ। यसमा लास्टमा हामीले अब धनियाँ राख्नुपर्ने हुन्छ। धनियाँ चाहिँ काटेर मसिनो मसिनो गरेर मैले यसरी माथिबाट थपिदिएँ। यहाँहरूले पुदिना पनि राख्न सक्नुहुन्छ, पुदिना राख्दा पनि हुन्छ। मैले चाहिँ धनियाँ नै राखेँ। अगाडिबाट यो यस्तो देखिसकेको छ, एकदमै राम्ररी पाकिसकेको छ। हामीले एकदम मजाले प्रेसर कुकरमा नै यसलाई गलाएका थियौँ, त्यही भएर एकदम विशेष टेस्ट आइरहेको छ, एकदम राम्रो बास्ना पनि आइरहेको छ। अब म यहाँहरूलाई सर्भ गरेर पनि देखाउँदैछु एउटा प्लेटमा। विशेष गरेर खसीको मासु चाहिँ बासमती चामलसँग एकदमै मिठो हुन्छ। विशेष गरेर शनिबार यहाँहरूले आफ्नो फ्यामिलीहरूलाई पकाएर खुवाउन सक्नुहुन्छ। एकदमै नयाँ तरिकामा मैले आज बनाएकी हुँ यो खसीको मासु चाहिँ। यसमा अरू अरू ड्राई फ्रुट्सहरू थप्नु भए पनि हुन्छ, ल्वाङ सुकमेलहरू, ड्राई फ्रुट्सहरू वा गरम मसला जे राख्दा पनि हुन्छ। खसीको मासुमा एकदमै मिठो हुन्छ। यहाँलाई म अगाडिबाट पनि एकचोटि देखाउँदैछु। यतिको भइसकेको छ। ग्रेभी विशेष गरेर एकदमै मिठो हुन्छ यसको चाहिँ। हामीले मसलाहरू पुरै पिसेको हुनाले यो अझै बढी टेस्टी पनि हुन्छ। यसरी आजको रेसिपी तयार भइसकेको छ। यहाँलाई आजको रेसिपी कस्तो लाग्यो? यदि आजको रेसिपी यहाँलाई मन पर्यो भने लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला। साथै मेरो च्यानल अमरपन्छी फुड वर्ल्डलाई सब्सक्राइब गरिदिनुहोला। Thank you so much for watching. Have a nice day. Goodbye. Happy Saturday.